आइया, ओहो, यो गधा मोबाइल चलाएरै मर्ने भयो। हाँ? अब आफू चाहिँ यसो हेडलाइन्सहरू हेर्नु पर्यो आजको के कस्तो छ, कस्तो कस्तो समाचार आउन थाल्यो दिन प्रतिदिन, के हुन लाग्यो यो संसारमा। चुरोट खाएको कारण हरेक वर्ष 4,80,000 मानिसहरूको मृत्यु हुने गर्छ।
भनेपछि त हरेक दिन 1300 जना पो मर्ने रहेछन् त।
चुरोट खाएको कारण क्यान्सर हुन्छ र शरीरको प्रत्येक अङ्गलाई नकारात्मक असर पार्छ। यसका कारण शरीरका अङ्गहरूमा अशक्तता पनि सृजना हुन सक्छ। बाफ रे बाफ, यस्तो हुँदा पनि मान्छेहरू चुरोट खान छोड्दैन। खै के भन्नु। ल सुन्नुभयो नि न्युज, कस्तो हुन्छ चुरोट खाएर। त्यसैले आजैबाट चुरोट तान्न बन्द गरिदिउँ र 10 वर्ष भए पनि अलिक बढी बाँचौँ न, होइन? 10 वर्ष, 10 वर्षमा पनि धेरै कुरा गर्न सकिन्छ नि जीवनमा, होइन? कति काम गर्न सकिन्छ 10 वर्षमा पनि, सायद जीवनै बदलिन्छ कि जे पनि गर्छ। त्यसैले आजैबाट चुरोट तान्न छोडिदिउँ, 10 वर्ष भए नि बढी बाँचौँ र लिभ ह्याप्पी, लिभ सेफ। धन्न, मलाई त आनन्द छ, न आफ्नो छोराले खान्छ न मैले नै खान्छु, होइन त छोरा? बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोट चुरोट, तँलाई पनि दिउँला। ओइ कुकुर, हजुर, तैँले मेडिसिन पढेको होइन? ए हावा बुढा त, मैले कहाँ मेडिसिन पढायो त यार, मैले त बायोलोजी पढायो नि यार। मैले पेन किन सोधेको? ए नत्र जा, कोरोनाको भ्याक्सिन बना। मैले कहाँ भ्याक्सिन बनाउन सिकेको छु त नि, अनि अहिलेसम्म त्यही गडौँला र भ्यागुता त काटेको छु, त्यही पनि काट्दाखेरि हात काम्छ। भ्याक्सिन बनाउन चाहे। ए हो, यहाँ हो मेरो छोरा, यहाँ हो बाबु। त्यत्रो रगत पसिना बगाएर कमाएको पैसा तिरेर पढ्न पठाएको त्यही भ्यागुतो गडौँला काट्नलाई के चाहिँ सिकेको छस् त? Mitochondria is the powerhouse of the cell. तँलाई त बा, यसो दसैँ सपिङ गर्नु पर्यो, पैसा ल्याउनु। चुप, झ्याउमा हानेर लडाइदिनु पर्ने। दसैँको बेला छ, लुगा किन्छु भन्दा नि जस्तो भन्छ बुढा। चुप नका, बढी कुरा गर्छ। यस्तो बेला तँलाई कहाँ जानु पर्यो? सपिङ गर्नुपर्ने रे उसलाई। धनी मान्छे त देख्नै नहुने।
ओहो, 10,000ले त टन्नै लुगा किन्नु पर्छ, पैसा न पैसा। ओहो।
ल पुगिहाल्छ नि। ल यति पैसाले म कहाँ गएर के चाहिँ किन्ने होला? चुप। त्यसो भए म अनलाइन सपिङ गर्छु। अनलाइन सपिङमा पैसा पर्दैन हो। कसले भने छिटो पठाउनु मलाई यहाँ पैसा। कति रे? धेरै चाहिँदैन, 10,000 जति भए पुग्छ। ल पठाइदिए, त्यहाँ हेर त। ई सेवा नै त होला नि। ई सेवा कहाँ गयो? ए, हेर कसको मेसेज आएको यो?
यो त्यही मेसेज फरवर्ड गर्दैन। मैले तँलाई 10,000 पठाएको, तैँले तिनीहरूलाई 10,000 पठाइदियो, सपिङ भइगयो। बुढा जहिले यस्तै गर्छ, आफ्नो छोराको लागि दसैँ मनाओस्, रमाइलो गरोस्, भनेर सोच्दै नसोच्ने।
ल ह्याप्पी दसैँ सबैलाई, ह्याप्पी दसैँ। ल मेरो छोरा ठुलो भएर डाक्टर बन्छ।
ए, मैले म्यानेजमेन्ट पढेको हो खासमा।
ठिकै छ, ल ठुलो भएर इन्जिनियर बन्छ।
त्यो पनि मिल्दैन।
ठिकै छ, ल ठुलो भएर अब चाहिँ पाइलट नै बन्नु है बाबु।
ए, म त्यो नि बन्न मिल्दैन।
त के चाहिँ बन्छस् त? खालि मेरो पैसा मात्रै खाने, पढ्नु चाहिँ पढ्दैन। दसैँको दिन नि पिट्छ। राम्रो राम्रो आशीर्वाद देऊ न बुढा। फेरि बढी बढ्यो। बस यहाँ, मेरो आशीर्वाद सकेको छैन। ल सुन अब फेरि। काहीँ नडुलेस्, दिनभरि घरै बसेस्, रातभरि पब्जी खेली हल्ला गरेस् र दिनभरि कुम्भकर्ण झैँ सुतेस्। गु खाए झैँ बुद्धि देखाएस्, कसैले पनि भनेको नमानेस् र यो सबै बानी आजैबाट छोड्देस्। कलेज जाँदाखेरि केटीको मात्र पछि लागेस्, इक्जाममा धोक्रो भरि आलु ल्याएस् र यस्तो पाराले जिन्दगी चल्छ?
चल्दैन।
मोर्लास् है जाठा मेरो झापडले। ल सुन, अझै मेरो आशीर्वाद आशिषहरू सकिएका छैनन्। कलेज गएपछि 2-3 दिन घर नआउने, बाउको पैसा सबै तरुनीमाथि खनाउने, बोट बोका गनाए झैँ डुङ डुङ गनाउने, कुहिएको मुसा खाए झैँ सास ठस ठस गनाउने। दिनका दिन तरुनी चेन्ज, बाउको नाक कटाको कटाइ गर्ने, यस्तो छोरा मैले कसरी तर लाउने? झन्डै मैले छोरामाथि हात उठाएँ।
चमरा खै त?
ल अब दक्षिणातर्फ बढौँ है त। अब छोरा मान्छेलाई दिने दक्षिणा भनेको नै यही हो। ओहो, मेरो छोरा कस्तो ज्ञानी, आशीर्वादले नै पुगेछ। यस्तो छोरा कहाँ पाउनु? लाओ, को आउने हो टिका लाउन?
ल। ए बुढा, फिट्न पनि आउँदैन। यहाँ ल, म फिट्छु। तास यसरी फिट्नुपर्छ, एकदम कन्सन्ट्रेट राखेर, होइन? तास नखेलौँ, झ्याउला। मैले तँलाई हिजो भनेको थिएँ त, त्यो मासुको कुरा के भयो? के रे, खसी पाउन छोड्यो रे? दसैँको बेला खसी नपाए होलीको बेला खसी पाउँछ त? छिटो मिला मलाई, जसरी भए पाँचवटा खसी चाहिन्छ भोलिलाई। हिजो 10 किलो ल्याएको खै रे? हिजो 10 किलो ल्याएको तेरो बाउको पेटा। अरू चाहिएन? 10 किलो खसीले पुग्छ काहीँ? अझै चाहियो मासु। भोलिसम्मलाई मलाई पाँचवटा खसी मेरो घर बाहिर जसरी पनि चाहियो। ल, त्यति हो मैले भन्नु। कति खानुपर्ने तपाईँलाई मासु, कति खानुपर्ने? मासु मात्र खाएर चाहिँ के गर्न खोज्यो तपाईँले? मासु मात्र खाएर चाहिँ हुने चाहिँ के हो भन्नु त? सबको आफ्नो आफ्नो जीवन हुन्छ र सबैजना आफ्नो जीवन खुसीले बिताउन चाहन्छन् नि, होइन? कसैको भोजन भएर, कसैको लागि बलि दिएर, अब आफ्नो जीवन त्यसरी समर्पण गरेर त कोही बाँच्न चाहन्न नि, होइन?
हामीले मासु मासु भनेर मात्र हुन्न कि मासुको लागि पनि कसैको प्राण लिनु परेको थियो त्यो मासु पाउनको लागि। त्यो मासु अहिले आज हामी जुन मासु खाइरहेछौँ त्यसको लागि पनि केही दिन अघिसम्म उनीहरूको पनि त जीवन खुसी साथ बाँचिरहेका थिए, खुल्ला मैदानमा चरिरहेका थिए, आफ्नो परिवारहरूसँग बसिरहेका थिए। 2 दिनपछि हामी भेटा मासु त्यत्रो जीवन टुक्रा टुक्रा भएर हामी भेटा आइपुगेको छ। बिचरा त्यो जनावरहरूको चाहिँ जीवन हुँदैन, तिनीहरूको पनि त दुखाइ हुन्छ, मर्छु भनेर डर हुन्छ, उनीहरूमा पनि त जीवन हुन्छ हामी जस्तै। अब तपाईँले अब भन्नु, अब तपाईँले अब आफ्नो मृत्युदेखि कतिको डर लाग्छ, त्यही अनुसार तिनीहरूलाई पनि त अब बिचरा मर्ने बेला कस्तो हुन्छ होला, पहिला त्यसको ठाउँमा आफूलाई हेरेर हेर्नु होइन, त्यहाँ त्यस ठाउँमा आफूलाई हेर्नु, त्यहाँ म भए भए के हुन्थ्यो भनेर त्यो ठाउँमा त्यो हेरेर आफ्नो कल्पना गर्नु के हुन्थ्यो मेरो हालत भनेर। जनावरहरूलाई त्यसरी मारेर हामीले मासु खानु हुँदैन।
बाबु खाना खान आइज, कति खान्छस्, पस्किन लागेको म।
ल म आइहालेँ। त्यो हिजो मासु खाएर पेटमा टन्न भएको छ, त्यस्तो खान मन लाग्छ छैन। त्यो धेरै रोस्ट नहालिदिनु होइन, खसीको झोल अलिक बढी हाल्नु, खसीको चौटा चौटा चाहिन्छ है, छाला हालिदिनु छाला। त्यो सागपात हरियो तरकारी हाल्नु होइन है, सबै मासु नै मासु खान्छ थोरै, अलि कुखुराको मासु भुटन हालिदिनु, रक्ती छ भने रक्ती नि यति हालिदिनु, भुटन अलिक टन्नै, अनि कुखुराको मासु खान्छ चाहिँदैन, खसीको अलि हालिदिनु है। अनि म के भन्दै थिएँ भन्दाखेरि झन् त्यसरी हामीले जनावरहरूलाई मारेर चाहिँ मासु खानु हुँदैन। मासु पनि खानुपर्छ कहिलेकाहीँ। के भन्दै थिइस् रे?